दर्शकवृन्द नमस्ते। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आज हामी विशेष कुराकानी गर्नेछौँ। खास गरेर कुरा गरौँ भने अहिले देशको अवस्था हेर्दाखेरि एकदम नाजुक अवस्था बनेको छ। लगभग यो तराईको कुरा गर्दाखेरि, तराईको नगरौँ, यो मधेस प्रदेशको कुरा गर्दाखेरि एकदम अवस्था गम्भीर अवस्थामा चलिरहेको छ। थुप्रै यस्तो पालिका छ जहाँ अहिलेसम्म विकास निर्माणको काम नै सुरु भएको छैन। अब यही बिचमा धनुषा जिल्लाको 18वटा स्थानीय तहमध्ये एक स्थानीय तह मिथिला बिहारी नगरपालिका हो। तर यो मिथिला बिहारी नगरपालिकाको कामहरू के कसो चलिरहेको छ, हामी अन्य दिन जनप्रतिनिधिहरूसँग, त्यहीँका राजनीतिकर्मी स्थानीयहरूसँग हामी विशेष कुराकानी गर्थ्यौँ। तर आज चाहिँ एउटा स्वास्थ्यकर्मीसँग हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अहिले अब स्वास्थ्यको अवस्था हेर्दाखेरि अब यत्रो गर्मी हो, गर्मीमा कसरी बस्नुपर्छ मान्छेहरूलाई?
अब अहिले एकदमै असाध्यै, त्यसमा पनि यो मधेस प्रदेशमा तराईकै कुरा गर्दाखेरि लगभग एक हप्तादेखि असाध्यै गर्मी बढेको छ। अब यस्तो अवस्थामा गर्मी एकदमै बढेको कारणले गर्दा हिट स्ट्रोक चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा सकभर धेरै गर्मीमा चाहिँ हिँड्नु हुँदैन, सकभर घरमै बस्ने। अब त्यस्तै काम पऱ्यो भने बाहिर जाँदाखेरि कम्तीमा छाता लिएर जाने, त्यसकारण त्यस्तै पानी पनि बोकेर जाने, किनभने गर्मीले गर्दा धेरै पसिना आउँछ, त्यसकारण पानी पनि पिउनुपर्छ। यदि त्यस्तै छ भने धेरै पसिना आइसक्यो भने त्यो झोलिलो खानेकुराहरू पनि खाइराख्नुपर्छ। त्यसै गरेर जीवनजल पानी पनि पिउनुपर्ने अवस्था हुनसक्छ र यसरी चाहिँ हामी हिट स्ट्रोकबाट बच्न सक्छौँ। नत्र पानी खाएन, झोलिलो पदार्थहरूको धेरै खाएन भने, घाममा हिँड्यो भने जुनसुकै बेला पनि हिट स्ट्रोक भएर फेन्ट हुनसक्छ, बेहोस हुनसक्छ, त्यसै गरेर मसलहरू क्र्याम्प हुनसक्छ। त्यस कारणले गर्दा यो सकभर घामबाट बच्ने र घरमै बस्ने। र अहिलेको अवस्था छ, यहाँहरूले हेरिराख्नुभएको छ, अहिले त स्कुलहरूले पनि त्यही हिट स्ट्रोक अर्थात् तातो हावाको लुबाट बच्नको लागि स्कुलहरूले पनि अहिले 5 दिनदेखि के अरे बिदा दिएको अवस्था छ।
बिदा दिएको अवस्थामा यो गर्भवती महिलादेखि हामी सुरुवात गर्न चाहन्छौँ।
त्यसै कारणले गर्दा
गर्भवती महिलालाई कसरी राख्नुपर्छ र उहाँलाई के के खानाहरू दिनुपर्छ?
गर्भवती अवस्था सबभन्दा पहिले त गर्भवती अवस्था भनेको नै एकदमै सेन्सिटिभ अवस्था हो। कुनै पनि गर्भवती 100% नर्मल हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। जुनसुकै बेला गर्भवती अवस्थामा खतराहरू आउन सक्छ, खतराको लक्षण देखा पर्न सक्छ। त्यस कारणले गर्दा गर्भवती अवस्थामा सुरुदेखि नै, गर्भ रहेदेखि नै गर्भवती अवस्थामा चाहिँ धेरै स्याहारहरू गर्नुपर्छ। पोषण खानेकुराहरू जसरी एउटा हुन्छ बडी बिल्डिङ डाइट, एउटा हुन्छ इनर्जी गिभिङ डाइट, एउटा हुन्छ प्रोटेक्टिभ डाइट, रोगहरूबाट बचाउने। यी तिनै किसिमको खानाहरू मिक्स भएको खानेकुराहरू चाहिँ गर्भवतीमा अवस्थामा खुवाउनुपर्छ। त्यसमा पनि साबिकको भन्दा जसरी नर्मल महिलाले आमाहरूले जुन खाना खान्छ त्योभन्दा फरक, त्यसरी यदि पहिला 3 चोटि खाइरहेको थियो भने त्यो गर्भवती अवस्थामा कम्तीमा 24 घन्टामा 4 पटक खानुपर्छ र हरेक बार खाना 4, अर्थात् गर्भवती महिलालाई खुवाउँदाखेरि हरेकचोटि चाहिँ जतिपल्ट खान्छ हरेक बार खाना 4, त्यसमा पर्छ सुरक्षा दिने खाना, वृद्धि विकास गर्ने खाना, शक्ति दिने खाना र थप शक्ति दिने खाना, यो 4 किसिमको। यसरी हामी आफ्नो भाषामा भन्दाखेरि, यो मधेसको भाषामा भन्दाखेरि एउटा हरियो सागसब्जीबाट, त्यसै गरेर दलहन हुन्छ नि दालहरूबाट एउटा, त्यसै गरी अन्नबाट एउटा, चावल होस् रोटी होस् त्यसबाट एउटा, र त्यसै गरेर एउटा हुन्छ पशुजन्य माछा मासु अथवा दुध अन्डा, माछा मासु अन्डा अथवा दुध, यी 4 किसिमको मिक्स भएको खाना खुवाउँदाखेरि गर्भवती अवस्थामा सुरक्षित रहन्छ र पौष्टिक आहार पुरा हुन्छ। र पेट गर्भवती अवस्थामा जुन पेटभित्र बच्चा हुन्छ त्यो बच्चाको पनि वृद्धि विकास, ब्रेनको वृद्धि विकास राम्ररी हुन्छ। र त्यसको साथसाथै गर्भवती अवस्थामा रातिमा कम्तीमा 8 घन्टा, र दिउँसो 2 घन्टा गर्भवती अवस्थामा रेस्ट पनि गर्नुपर्छ, एकदमै धेरै केयर गर्नुपर्छ र कुनै खतराको लक्षण भयो भने तुरुन्तै चाहिँ अस्पताल लानुपर्ने हुन्छ। र खास गरी यो गर्भवती अवस्थामा एकदमै ध्यान दिनुपर्ने कुरा के हो चाहिँ पोषण। जुन अघि मैले भने 4 किसिमको खाना, हरेक बार खाना 4 भन्छ र कम्तीमा 4 पटक 24 घन्टा गर्भवती आमालाई खुवाउनुपर्छ। किन खुवाउनुपर्छ भन्दाखेरि त्यो गर्भवती अवस्थादेखि लिएर जुन दिन गर्भ रह्यो त्यो दिनदेखि लिएर बच्चा जन्मिएको 2 वर्षसम्म 1000 दिन हुन्छ, त्यसलाई सुनौलो 1000 दिन भन्छ। नेपाल सरकारले कुनै पनि गर्भवती अवस्थाको आमाको मृत्यु नहोस्, गर्भभित्रको बच्चाको वृद्धि विकास राम्रो होस् भन्ने उद्देश्यले त्यो सुनौलो 1000 दिन नारा नै राखेको छ। ताकि यो सुनौलो 1000 दिन किन भनेको छ भन्दाखेरि यो 1000 दिनमा यो सुनौलो मौका हो, गर्भवती आमालाई राम्ररी खुवायो भने यो 1000 दिनमा चाहिँ जुन बच्चा हुन्छ बच्चाको ब्रेनको वृद्धि विकास, शारीरिक वृद्धि विकास 90% जति भइहाल्छ। बाँकी 10% चाहिँ बुढेसकालसम्म भनौँ न हुन्छ। र त्यस कारणले गर्दा यो अवस्थामा न्युट्रिसियस डाइट चाहिँ दिनुपर्ने आवश्यकता हुन्छ। रेस्टको कुराहरू भयो, केयर गर्ने होइन। त्यसै गरी कम्तीमा पहिला नेपाल सरकारको अनुसार के थियो, गर्भवती अवस्थामा कम्तीमा हरेक गर्भवतीलाई 4 पटक जाँच गराउनु पर्ने। तर अब यही आर्थिक वर्षदेखि, अघिल्लो आर्थिक वर्षदेखि नेपाल सरकारले चाहिँ हरेक गर्भवती आमालाई प्रोटोकल अनुसार, सेड्युल अनुसार कम्तीमा 8 पटक जाँच गराउनै पर्छ भनेर भनिएको छ। र त्यसै नीति अनुरूप नेपाल सरकारको निर्देशन अनुसार नै हरेक बर्थिङ सेन्टरहरूमा, हरेक संस्थामा गर्भवती आमा आउँदाखेरि त्यसरी 8 पटक जाँच स्वास्थ्यकर्मीले गरिरहेको अवस्था छ। सिस्टरहरूले 8 पटक कम्तीमा गराउनै पर्छ। त्यो बाहेक पनि कुनै अवस्थामा कुनै खतराहरू देखा पर्यो भने, कुनै अप्ठ्यारो जस्तो ब्लिडिङहरू भयो भने, केही भयो भने तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा गएर चेक गराउनुपर्छ र कम्तीमा 8 पटक जाँच गराउनुपर्छ। 8 पटक जाँच गराउँदाखेरि पहिलो जाँच 12 हप्तामा गराउनुपर्छ, त्यसै गरेर दोस्रो जाँच 16 हप्तामा गराउनुपर्छ, तेस्रो जाँच 20 देखि 24 हप्ताको बिचमा गराउनुपर्छ, तेस्रो जाँच 28 हप्तामा गराउनुपर्छ, त्यसपछि पाँचौँ जाँच चाहिँ 32 हप्तामा, त्यसै गरेर 2 हप्ताको फरकमा अब छैठौँ जाँच 34, त्यसै गरेर तपाईँको सातौँ जाँच 36 हप्तामा र आठौँ जाँच त्यही 37 देखि 38 देखि लिएर 40 हप्ताको बिचमा गराउनुपर्छ। त्यसरी जाँच गराउँदाखेरि त्यो गर्भवती आमालाई केही समस्या छ भने सबै थाहा हुन्छ, गर्भवती आमालाई र बच्चालाई चाहिँ मृत्युबाट हामी बचाउन सक्छौँ। र यो सबै जाँच स्वास्थ्य संस्थामै गराउनुपर्छ। नेपाल सरकारको नीति पनि छ कि डेलिभरी जिरो होम डेलिभरी, कुनै पनि डेलिभरी घरमा हुनु हुँदैन, किनभने घरमा भयो भने त्यसैले गर्दा के हुन्छ, आमाहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा नेपाल सरकारको नीति नै हो कि जिरो होम डेलिभरी, घरमा चाहिँ बच्चा जन्माउनु हुँदैन। हरेक डेलिभरी चाहिँ कहाँ हुनुपर्छ, स्वास्थ्य संस्थामा हुनुपर्छ, हेल्थ इन्स्टिट्युसनमा हुनुपर्छ, चाहे त्यो बर्थिङ सेन्टर होस्, हस्पिटल होस् अथवा प्रादेशिक लेभलको अस्पताल होस्, केन्द्रीय लेभलको अस्पताल होस्, जुनसुकै बर्थिङ सेन्टरमा अर्थात् हस्पिटलमै चाहिँ डेलिभरी गराउनुपर्छ।
त्यो खास गरेर त्यो गर्भवती महिलाको जुन भन्नुभयो कि 4 टाइम खाना खानुपर्छ, त्यो खानामा चाहिँ के के खानुपर्छ?
त्यो खानामा मैले अघि नै भने यहाँलाई, खानामा 4 किसिमको, जति हरेक पटक खाना 4, हरेक बार खाना 4, यो नारा नै छ नेपाल सरकारको,
अब यसमा चाहिँ चावल खान मिल्छ कि मिल्दैन?
मिल्छ। यसमा हरेक बार खाना 4मा के हुन्छ, जसरी एकचोटि खायो भने त्यसमा चावल रोटी मतलब अन्नहरूबाट एउटा हुनु पर्यो। त्यसै गरेर दलहनबाट जुन प्रोटिनियस डाइट हुन्छ, गेडागुडी भयो, दालहरू भयो होइन, त्यसबाट एउटा दुईवटा भयो। त्यसै गरेर तेस्रो हुन्छ तपाईँको हरियो सागसब्जी, फलफुल, अनि चौथो भनेको पशुजन्य खाद्य पदार्थ भन्छ, जसमा माछा मासु अन्डा अथवा दुध। जो माछा मासु अन्डा खानेवाला छ त्यो माछा मासु अन्डा खान सक्छ, छैन भने कम्तीमा दुध अथवा दही। यी 4 किसिमको मिलाएर 24 घन्टामा 4 पटक खानु पर्यो। यो चाहिँ एकदमै ब्यालेन्स डाइट हो गर्भवती आमाको लागि।
र प्रसुति अवस्थामा के के खानु पर्यो?
अब जसरी मैले भने नि गर्भवती अवस्थामा 4 पटक खानुपर्छ भने सुत्केरी अवस्थामा फेरि के हुन्छ, एक पटक थप 5 पटक खानु पर्यो 24 घन्टामा। किनभने सुत्केरी अवस्थामा सुत्केरी आमाले बच्चालाई पनि दुध खुवाउनुपर्छ, त्यस कारणले गर्दा उहाँलाई झन् के हुनु पर्यो, थप। यस्तै हरेक बार खाना 4 छ, यस्तै यो खाना चाहिँ सुत्केरी अवस्थामा 5 पटक खानु पर्यो।
गर्भवती अवस्थामा 3+1 भन्छ, सुत्केरी अवस्थामा 3+2, अर्थात् 3 चोटि खाना 2 चोटि खाजा। भन्नुपर्छ 24 घन्टामा 5 पटक सुत्केरी आमालाई खुवाउनुपर्छ। त्यसमा पनि सुत्केरी अवस्थामा पनि सुत्केरी जाँच गराउनुपर्छ। जस्तै डेलिभरी संस्थामा भयो भने सुत्केरी जाँच अहिले नेपाल सरकारको नीति छ, कम्तीमा सुत्केरी आमालाई पनि सुत्केरी जाँच 4 पटक गराउनुपर्छ। एउटा जुन संस्थामा सुत्केरी भयो त्यही संस्थामा अथवा होइन 24 घन्टाभित्र सुत्केरी भएको 24 घन्टाभित्र पहिलो जाँच सुत्केरी आमालाई गराउनुपर्छ। त्यो गराउँदाखेरि आमाको पनि बच्चाको पनि जाँच हुन्छ। दोस्रो भनेको 3 दिनमा सुत्केरी भएको तेस्रो दिनमा फेरि सुत्केरी आमाको जाँच गर्नुपर्यो। अर्को भनेको तेस्रो भनेको 7 दिनमा सुत्केरी आमाको जाँच, चौथो भनेको सुत्केरी भएको 6 हप्तामा। त्यस कारण यो सुत्केरी भएकोदेखि लिएर 6 हप्ता 42 दिनको जुन टाइम हुन्छ नि त्यो एकदमै सेन्सिटिभ हुन्छ। त्यसमा पनि आइरन चक्कीहरू खाइराख्नुपर्छ। गर्भवती अवस्थादेखि नै 45 दिनसम्म खाइराख्नुपर्छ। अर्थात् गर्भवती अवस्थादेखि लिएर सुत्केरी अवस्थासम्ममा आइरन चक्की 45 दिनसम्म खाइराख्नुपर्छ।
तर यो चाहिँ अब हाम्रो समाजको लागि यो बुकमै सीमित छ नि त। बच्चा हुने बित्तिकै अब 1-2 दिनपछि डिस्चार्ज गराएर जब घर लग्छ त्यसपछि त हस्पिटल आउँदैन नि, केही नभइकन हस्पिटल नै आउँदैन नि त।
आउँदैन हो, सही कुरो हो, तपाईँले भनेको कुरा सही हो। तर अहिले अब त्यति किनभने हरेक वडामा स्वास्थ्य संस्था छ अहिले, र स्वास्थ्यकर्मीहरूले पनि महिला स्वयंसेवका दिदीहरूले पनि महिला स्वयंसेवका दिदीहरूले आफ्नो वडा वडामा पनि गर्भवती आमालाई सुत्केरी आमालाई उनीहरूको मिटिङ हुन्छ, आमा समूहको बैठक बोलाउँछ महिला स्वयंसेवका दिदीहरूले। र जति गर्भवती आमा छ सुत्केरी आमा छ उहाँहरूलाई महिला स्वयंसेवकाहरूले र स्वास्थ्यकर्मी साथीहरूले पनि भनिसकेका हुन्छ कि यतिपटक जाँच गराउनुपर्छ। किनभने फर्स्टचोटि जाँच आयो गराउन आयो भने गर्भवती अवस्थामा त्यति बेला उहाँको मोबाइल नम्बर फोन नम्बर सबै लिएर राख्नुहुन्छ, कार्ड दिन्छ, एएनसी कार्ड भन्छ कि एन्टिनेन्टल चेकअप। अनि त्यो कार्ड अनुसार टाइममा आएन भने स्वास्थ्यकर्मीले फोन गर्नुपर्ने हो। अब कतिपय स्थानबाट फोन पनि जान्छ गर्भवती आमालाई, कतिपय ठाउँमा अलिकति ढिलो हुन्छ, तर त्यस्तो गर्नु हुँदैन। फर्स्टचोटि आउने बित्तिकै मोबाइल नम्बर लिने, यदि जुन सेड्युल छ नेपाल सरकारको प्रोटोकल अनुसार यदि जाँचमा आएन भने, जसरी 12 हप्तामा आयो 16 हप्तामा आएन भने तुरुन्तै त्यो दिन कल गर्नु पऱ्यो गर्भवती आमालाई, सेन्सिटाइज गर्नु पऱ्यो कि आउनुहोस् तपाईँको जाँच आउने टाइम आइसकेको छ। त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ।
यो गर्भवती महिला कति दिन भइसक्दा सम्पर्कमा ल्याउन सक्दैन? जसरी कि अहिलेको समयमा लगभग हाम्रो समाजमा चाहिँ जुन अन्तिम महिना जुन हुन्छ त्यो महिनासम्म समेत मतलब सम्पर्क गर्ने गरिन्छ। तर कति महिना भइसकेपछि आफ्नो श्रीमानको सम्पर्कमा नआउनु पर्ने हो।
सम्पर्कमा त्यो त यस्तो छ, त्यो खासै सम्पर्कै गर्नु हुँदैन भने कुनै पनि बुकमा लेखिएको छैन र भनिएको पनि छैन। वास्तवमा के हो भने सुत्केरी भएदेखि के अरे गर्भवती भएदेखि लिएर 3 महिनासम्म अलिकति सेन्सिटिभ हुन्छ, किनभने 3 महिना सेन्सिटिभ हो, पहिलो ट्राइमेस्टर भनिन्छ। त्यो अवस्थामा सकभर के हुन्छ भने धेरै भारीहरू नउठाउने, सम्पर्कहरू गर्दाखेरि पनि श्रीमानसँग होइन सुत्दा सम्पर्क गर्दा पनि त्यो अवस्थामा अलिकति चाहिँ सेफ भएर अब जसरी साइडबाट डाइरेक्ट माथिबाट चाहिँ सम्पर्कहरू गर्नु हुँदैन, भड्याङहरू चढ्न दिनु हुँदैन। र त्यसपछि चाहिँ सम्पर्क गर्दा पनि केही खास फरक पर्दैन, तर त्यही हो सेन्सिटिभ भएर अलि साइडबाट ताकि त्यो धक्का नलागोस् त्यो हिसाबले चाहिँ सम्पर्क गर्दा केही फरक पर्दैन।
त्यो बच्चा जन्मिएको लगभग 1-2 महिनापछि यदि ज्वरो लाग्यो, खाँसी हुन थाल्यो, त्यो समयमा चाहिँ अब पालिकाकै स्वास्थ्य चौकीमा इलाज गराउँदा बेटर हुन्छ कि अनि हस्पिटलमा जाँदा बेटर हुन्छ?
अब यसरी छ, त्यो बच्चा जन्मिएको अर्थात् सुत्केरी भएको 6 हप्तासम्म, 6 हप्ता भन्नुको अर्थ 42 दिनसम्म 45 दिनसम्म यदि कुनै ज्वरो आयो भने यसबाट हामीले के बुझ्नुपर्छ, कुनै न कुनै इन्फेक्सन भएको छ, सङ्क्रमण भएको छ। किन त्यो सुत्केरी अवस्थामा सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। त्यस्तो अवस्थामा एकदमै सेन्सिटिभ भएर तुरन्त संस्थामा सम्पर्क गर्नु पर्यो, अथवा हस्पिटलमा अथवा बर्थिङ सेन्टर छ भने त्यहाँ गएर तुरन्त जाँच गराउनु पर्ने हुन्छ, किनभने त्यहाँ हुनसक्छ इन्फेक्सन हुनसक्छ। इन्फेक्सन भयो किनभने त्यो बेलामा त ब्लिडिङ हुन्छ नि सुत्केरी हुँदाखेरि, त्यसले गर्दा त्यो 6 हप्तासम्म 42 दिनसम्म सङ्क्रमण हुने सम्भावना छ। ज्वरो आउनुको अर्थ हो कुनै न कुनै सङ्क्रमण हो। अब साधारण हल्का खोकी लाग्यो भने त केही छैन, तर यदि ज्वरो आयो भने त्यो एकदम सेन्सिटिभ रूपलाई चाहिँ लिनुपर्छ।
यो एचआइभीको लक्षण कसरी देखिन्छ त?
अब एचआइभीको लक्षण तुरुन्तै देखिँदैन। एचआइभीको लक्षण त्यसको सङ्क्रमण भएपछि पनि के हुन्छ, विन्डो पिरियड हुन्छ, तपाईँको 6 महिनासम्म लक्षण नदेखिन सक्छ, कसै कसैलाई 3 महिनामा पनि देखिन सक्छ। वा त्यो एचआइभी हो कि होइन त्यो फाइन्ड आउट गर्नको लागि त्यसको त जाँचै गराउनुपर्छ, एचआइभी टेस्ट हुन्छ। अहिले त नेपाल सरकारको नीति के छ भने हरेक गर्भवती आमालाई जुन एन्टिनेन्टल चेकअप गराउन आउँदाखेरि तुरुन्तै उहाँहरूको एचआइभी पनि टेस्ट गर्ने किटै छ। हरेक संस्थामा बर्थिङ सेन्टरहरूमा त्यो किट छ, किटले तुरुन्तै टेस्ट गरिहाल्छ एचआइभी हो कि होइन। तर के अरे प्रायः जसो नेगेटिभ नै हुन्छ। यदि इनकेस त्यस्तो पोजिटिभ भयो भने त्यो पनि एचआइभी भइहाल्यो भने त्यो कन्फर्म हुँदैन। त्यसको लागि फेरि के हुन्छ, तपाईँको वेस्टर्न ब्लड टेस्ट हुन्छ, त्यो गराउनुपर्छ। 3 महिनापछि फेरि चाहिँ त्यो एचआइभी टेस्ट गर्नुपर्छ, त्यसपछि मात्रै कन्फर्म हुनसक्छ।
यो एचआइभीबाट बच्नको लागि के के गर्नु पर्यो?
अब एचआइभीबाट बच्नको लागि अब त्यो जेनरल हो, अब गर्भवती अवस्थामा त चेक जाँच भइ नै हाल्छ होइन। त्यो एचआइभी किट हरेक संस्थामा हुन्छ। अहिले पालिकाहरूले पनि खरिद गरेर यदि छैन भने पालिकाहरूले खरिद गरेर हरेक बर्थिङ सेन्टरमा संस्थामा चाहिँ त्यो किट त अनिवार्य दिनैपर्छ। नेपाल सरकारको नीति नै छ, जति गर्भवती महिला आयो भने सबैको चाहिँ एचआइभी टेस्ट गर्ने। अब कसरी हुन्छ भन्दाखेरि अब यो सर्ने भनेको सबभन्दा नम्बर 1 हो भनेको ब्लड कन्ट्याक्टबाट हुन्छ। जसरी ड्रग युजरहरू हुन्छ, एउटै सिरिन्जले तपाईँलाई इन्जेक्सन दियो, त्यही सिरिन्जले फेरि अरूलाई दियो भने त्यसबाट अथवा ब्लडको कन्ट्याक्टबाट सर्छ, त्यो हो। त्यसपछि तपाईँको यौन सम्पर्कबाट, किनभने अब कसै कसैको के हुन्छ मल्टिपल सेक्स पार्टनरहरू हुन्छ। अब एउटै व्यक्तिले धेरै व्यक्तिहरूसँग यौन सम्पर्क गरियो भने त्यो त थाहा हुँदैन, त्यसमा अब त्यो अनसेफ सेक्स, त्यसमा पनि कन्डमको प्रयोग गर्दैन मान्छेले होइन। त्यस्तै चाहिँ धेरै मान्छेसँग यौन सम्पर्क गरियो भने कुनै त्यस्तो इन्फेक्टेड पर्सन छ भने यौन सम्पर्कबाट पनि
लगभग कतिजनासँग सम्पर्क राख्यो भने एड्स लाग्ने सम्भावना हुन्छ?
त्यो त छैन। अब जसरी यौन सम्पर्क गर्दाखेरि अनसेफ सेक्स भन्ने बित्तिकै के हुन्छ भने कन्डमको प्रयोग नगर्नु, अन्य व्यक्तिसँग सेक्स गर्नु। अब हुन त के हो, सेक्स भनेको त श्रीमान श्रीमती बिच हुने हो, सेफ त्यो हो होइन। तर अन्य पार्टनरहरूसँग सम्पर्क गर्दाखेरि अनसेफ सेक्स हुन्छ, कन्डमको प्रयोग गर्दैन। यदि कन्डमको प्रयोग गर्यो भने यौन रोगबाट पनि बच्छ, एचआइभीबाट पनि बच्छ र एउटा परिवहनको साधनको रूपमा पनि काम गर्छ। तर मान्छेले लगाउन चाहँदैन। प्रायः जसो गाडी लाइनमा, रोड लाइनहरूमा होइन, त्यो धेरै प्रोस्टिट्युसनहरू पनि छ, वेश्यावृत्तिहरूमा जाने, त्यस्तोमा जानेहरू त्यो फिक्स हुने। यदि एउटै मान्छेसँग, बाहिरको मान्छेसँग यौन सम्पर्क गरियो, यदि त्यो मान्छे एचआइभी इन्फेक्टेड छ भने त्यसैबाट पनि सर्न सक्छ। अब 10 जनासँग गरियो एचआइभी इन्फेक्टेड छैन भने नसर्न पनि सक्छ, तर कन्फर्म हुँदैन कोसँग छ छैन।
यो एचआइभीको अहिलेसम्म औषधि निस्किएको छ कि छैन?
एचआइभीको औषधि छ, रेट्रोभाइरल थेरापी भन्छ होइन। अब पूर्ण रूपले त ठिक हुँदैन, तर त्यसको आयु लङ लाइफ, लामो समयसम्म बाँच्न सक्छ। यदि गर्भवती महिलालाई पनि छ भने त्यो रेट्रोभाइरल थेरापी छ, त्यो सेन्टरहरू छ होइन, आरटिआई सेन्टरहरू, रेट्रो भाइरल थेरापीहरू सेन्टरहरू छ। त्यो सेन्टरमा गएपछि त्यो औषधि चलाएपछि त्यो त्यहाँबाट जन्मिने बच्चालाई एचआइभी नहुन पनि सक्छ। अथवा कसैलाई जेनरलै मान्छेलाई यदि एचआइभी छ भने त्यो कन्फर्म थाहा भएपछि त्यो आरटिआई सेन्टरमा गएपछि तपाईँको रेट्रो एन्टिभाइरल थेरापी दिन्छ, त्यसबाट चाहिँ धेरै हदसम्म कन्ट्रोलमा रहन्छ, पूर्ण रूपले त ठिक हुँदैन।
यो दम रोग जुन छ, यो दम रोग चाहिँ सर्ने रोग हो कि नसर्ने रोग हो?
हजुर, दम सर्ने रोग हो
यो कसरी सरिन्छ त?
अजमा। यो तपाईँको श्वास प्रश्वासबाट सर्ने हो यो खासमा, श्वास प्रश्वास, त्यसै गरी त्यो थुकहरूको हाँचीहरू आउँदाखेरि त्यसको छिट्टाहरू पर्दाखेरि त्यसरी चाहिँ सर्छ। यो सिओपिडी भन्छ, जति श्वास प्रश्वास सम्बन्धीहरू छ नि त्यो रोगहरू।
यसको औषधि निस्किएको छ कि छैन?
औषधि छ।
कुन औषधि हो यसको?
अब यो अजमा भन्छ होइन, दम रोगमा चाहिँ के हुन्छ नि, यो खास गरेर एलर्जीहरूबाट हुन्छ के।
एलर्जीहरूबाट भयो, त्यसै गरी फोक्सोमा चाहिँ इन्फेक्सनहरू भयो भने त्यसले गर्दा अब कसैको के हुन्छ, धुवाँ धुलोहरूबाट एलर्जी हुन्छ, त्यो धुवाँ धुलोमा जाने बित्तिकै दम बढ्न थाल्छ, सास बढ्न थाल्छ। कसैको अब दही केरा होइन कुनै चिजबाट एलर्जी छ भने त्यसले गर्दा हुन्छ त्यो।
कार्यक्रमको हामी अन्तिमतर्फ लागेका छौँ र यो अन्तमा सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो अब स्वास्थ्य भनेको सबभन्दा ठुलो कुरो हो, हेल्थ नै होइन सबभन्दा ठुलो कुरो हो। त्यसकारण हेल्थमा हामी सबैले ध्यान दिनुपर्छ र आफ्नो ठाउँबाट हामीले जति स्वास्थ्यको बारेमा जानेका थियौँ त्यो सबैलाई चाहिँ जानकारी गराउनुपर्छ। कसरी जहिले त गर्मीको बेला छ, गर्मीबाट कसरी बच्ने, जसरी पानीहरू खाने, झोलिलो खाद्य पदार्थहरू खाने, घाममा नजाने, घरमै बस्ने सकभर, यी कुराहरू भयो। त्यसै गरेर अब एचआइभीको प्रसङ्ग जोड्नु भएको थियो, त्यो हामी सबैले थाहा छ, जथाभावी चाहिँ यौन सम्पर्कमा नजाने। त्यसै गरी अब ब्लड ट्रान्सफ्युजनहरू गर्दाखेरि, ब्लड लिँदाखेरि अथवा दिँदाखेरि त्यो एचआइभी टेस्ट गराएर, विभिन्न टेस्टहरू गराएर मात्रै चाहिँ ब्लड लिने दिने, ड्रग युज चाहिँ गर्नु हुँदैन। त्यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। त्यसको साथसाथै अब सेन्सिटिभ कुरा छ, प्रजनन स्वास्थ्य हामी भन्छौँ, गर्भवती अवस्था, सुत्केरी अवस्था। हरेक गर्भवती अवस्था भनेको 100% नर्मल हुँदैन, जुनसुकै बेला पनि खतराको लक्षण आउन सक्छ। त्यस कारणले गर्दा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि गर्भवती कुनै टोलमा छ, हामीलाई थाहा छ भने हरेक गर्भवती आमालाई कम्तीमा 8 पटक संस्थामै जाँच गराउनुपर्छ, संस्थामा गएर सुत्केरी पनि गराउनुपर्छ। यी कुराहरू हामीले आफ्नो ठाउँबाट चाहिँ सल्लाह सुझाव दिनुपर्छ, सबै जनचेतना जगाउनु पर्ने हुन्छ। यही भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यत्रो समयको लागि।
हस्, thank you, धन्यवाद।